जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, प्रहरी अनुरोध कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेली चलचित्र वाचा लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। आफ्नै साथी मुहुद्दिन अहमद परवेजको हत्या गरी फरार रहेको बङ्गलादेशी नागरिक दुल्ला मियालाई माघ 15 गते पक्राउ गरी महानगरीय प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। परवेजको माघ 8 गते हुस्कीको बोतलको प्रहारबाट हत्या भएको अवस्थामा काठमाडौँको सोल्टीमोड स्थित होटल ग्रान्ड भिल्लामा फेला परेका थिए। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। महानगरीय प्रहरी वृत्त कालीमाटीबाट खटिएको प्रहरी टोलीले कृत्य गरी रकम ठगी गरेको अभियोगमा एकजनालाई माघ 15 गते पक्राउ गरी सार्वजनिक गरेको छ। कार्यालय प्रयोजनका लागि सिद्धार्थ ब्याङ्क शाखा कार्यालय कुलेश्वरबाट 2076 पुस 9 गते जारी भएको चेकमा 67,916 रुपैयाँलाई घिमिरेले अङ्क र अक्षर दुवैमा कृत्य गरी 20,67,916 रुपैयाँ बनाई उक्त रकम निकाली ठगी फरार भएका थिए। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। धादिङ स्थित मलेखु ताल्ती कच्ची सडक खण्डबाट अवैध लागु औषध चरेस 20 केजी सहित 5 जनालाई प्रहरीले पक्राउ गरी माघ 20 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय गजुरीबाट खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट 20 केजी चरेससहित चरेस बनाउन प्रयोग हुने तरल पदार्थ र नगद 2,40,000 रुपैयाँ बरामद गरेको हो। अबको पालो विभागीय गतिविधि। नेपाल प्रहरी र नेपाल स्काउट बीच समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत संस्थागत साझेदारी निर्माणका लागि समझदारी पत्रमा माघ 15 गते हस्ताक्षर भएको छ। नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालय लैनचौरमा आयोजित एक समारोहबीच प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र नेपाल स्काउटका प्रमुख आयुक्त लोकबहादुर भण्डारीले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको थियो। कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले राष्ट्रिय सङ्कल्पको रूपमा रहेको समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई साकार पार्न दुवै सङ्गठनको सहकार्यको क्रियाशीलता आजको आवश्यकता रहेको चर्चा गर्नुभएको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको विशेष आतिथ्यमा समुदाय प्रहरी साझेदारी अन्तर्गत शान्ति विद्यागृह माध्यमिक विद्यालय लैनचौरमा माघ 17 गते अभिनन्दन तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सो अवसरमा प्रहरी महानिरीक्षक खनालले उहाँका गुरु पूर्व प्रधानाध्यापकहरू शङ्करलाल मानन्धर, मुकुन्द प्रसाद श्रेष्ठ र कृष्ण गोपाल शर्मालाई दोसल्ला ओढाएर सम्मान गर्नुभयो। कार्यक्रममा विद्यालयको जेहेन्दार एवं लगनशील पूर्व विद्यार्थी प्रहरी महानिरीक्षक खनालले प्रहरी सेवा अन्तर्गत रही राष्ट्र सेवामा समर्पित हुँदै सफलताका साथ नेपाल प्रहरी प्रमुख प्रहरी महानिरीक्षकको गरिमामय पदमा पुगेर राष्ट्र निर्माण कार्यमा पुर्याउनु भएको योगदान अझ प्रभावकारी र प्रेरणादायी रहने शुभेच्छा प्रकट गर्दै विद्यालयले अभिनन्दन गरेको हो। यसैगरी समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत नेपाल खड्गी सेवा समितिद्वारा माघ 18 गते बसन्तपुर डबलीमा आयोजित एक कार्यक्रमबीच प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई सम्मान गरिएको छ। नेपाल खड्गी सेवा समितिको 7औं राष्ट्रिय महाधिवेशनको अवसरमा प्रहरी महानिरीक्षक खनालले राष्ट्र सेवामा समर्पित हुँदै सफलताका साथ नेपाल प्रहरी प्रमुख प्रहरी महानिरीक्षकको गरिमामय पदमा रही समाजमा शान्ति सुव्यवस्था कायम गर्न एवं राष्ट्र निर्माण कार्यमा पुर्याउनु भएको योगदानको प्रशंसा गर्दै उहाँलाई सम्मान गरिएको हो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा विभिन्न विधामा पदक प्राप्त गर्न सफल नेपाल प्रहरीमा आबद्ध खेलाडीहरूलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले माघ 19 गते नगद पुरस्कारद्वारा सम्मान गर्नुभएको छ। नेपाल प्रहरी खेलकुद समितिद्वारा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले कोरियन तेक्वान्दो प्रशिक्षक ग्रान्ड मास्टर क्वान योङ दाल, कराते प्रशिक्षक राजेश श्रेष्ठ र जुडो प्रशिक्षक प्रहरी नायब निरीक्षक देवु थापालाई दोसल्ला ओढाएर सम्मान गर्नुभयो। साथै 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा सहभागी नेपाल प्रहरीमा आबद्ध विजेता खेलाडीहरूलाई सम्मानसहित नगद पुरस्कार प्रदान गर्नुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले नेपाल प्रहरीमा आबद्ध खेलाडीहरूले राष्ट्रको होनहार खेलाडीको रूपमा अदम्य साहस र सिपका साथ व्यावसायिक भई देशको इज्जत बढाउने कार्य गरेकाले हार्दिक बधाई ज्ञापन गर्नुभएको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले जिल्ला प्रहरी कार्यालय बझाङमा नवनिर्मित कार्यालय, ब्यारेक, कार्यालय प्रमुख निवास र मेस भवनको माघ 21 गते प्रहरी प्रधान कार्यालयबाट भिडियो कन्फरेन्सद्वारा उद्घाटन गर्नुभएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले उत्कृष्ट भवनसँगै थप परिष्कृत प्रहरी सेवा प्रवाह गर्नुपर्ने र अपराध र अपराधीलाई कानुनी दायरामा ल्याउन निर्भीक, निडर, इमान्दार एवं कर्तव्यनिष्ठ भएर काम गर्न प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभयो। बझाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले भिडियो कन्फरेन्सबाटै धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको कार्यक्रममा जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख प्रहरी नायब उपरीक्षक गणेश बहादुर बमले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। यसैगरी प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले महानगरीय प्रहरी पहरागढ सामाखुसी परिसरमा नवनिर्मित भवन र प्रहरी प्रधान कार्यालय परिसरमा नवनिर्मित अडिटोरियम हलको माघ 28 गते समुद्घाटन गर्नुभएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले प्रहरी संगठनभित्र नीतिगत संरचनाको साथै भौतिक संरचनाको विकास गर्दै लैजानुपर्ने बताउनुभयो।
र कमसेकम बस्ने ठाउँ, खाने ठाउँ त्यो ब्यारेक भयो भने हामी सबै काम गर्न सहज हुन्छ, काम गर्न सकिन्छ, मोरल अपलिफ्ट हुन्छ। र यसका लागि त्यतिखेरका गृह सचिवज्यू प्रेमकुमार राई लगायत नेपाल सरकारप्रति, सम्माननीय प्रधानमन्त्रीज्यू र गृह मन्त्रालयप्रति र अर्थ मन्त्रालयप्रति पनि हार्दिक आभार, कृतज्ञता व्यक्त गर्न चाहन्छु।
नेपाल प्रहरी विद्यालय सामाखुसीको 22औं वार्षिक उत्सव तथा अभिभावक दिवस महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलको प्रमुख आतिथ्यमा सोही विद्यालयमा आयोजित एक समारोहबीच माघ 17 गते सम्पन्न भएको छ। कार्यक्रममा प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले विद्यालयको मुखपत्र दीप्तिका 2076 को विमोचन समेत गर्नुभएको थियो। साथै खेलकुद प्रतियोगितामा उत्कृष्ट हुने विद्यार्थीहरू, उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारी एवं शिक्षकहरूलाई पुरस्कार तथा प्रशंसा पत्र प्रदान गर्नुभयो। कार्यक्रममा प्रहरी नायब महानिरीक्षक पोखरेलले विद्यार्थीहरूले भविष्यमा देश निर्माणमा अहम भूमिका निर्वाह गर्ने बताउनुभयो। उक्त कार्यक्रममा विद्यालयका प्राचार्य हरेश प्रकाश भट्टले विद्यालयको वार्षिक गतिविधि एवं स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा विद्यार्थीहरूले विविध सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेली चलचित्र वाचा।
अदिति, ए अदिति।
एकछिन, एकछिन। हजुर आन्टी।
तिम्रो मम्मीले बोलाइराख्नु भएको छ।
ए, तिमीहरू खेल्दै गर, म आउँछु ल। जनवरी, फेब्रुअरी।
चप्पल, चप्पल।
ए, सरी मम्मी।
होइन, स्कुल जाने समय पनि थाहा हुँदैन कि क्या हो? आफूलाई भने बिहान उठेदेखिको भ्याइँदैछ। ल ल जाऊ, छिटो खाना खान रेडी भयो। भने बिहानै।
हिँडेको, एउटा कामको टुङ्गो छैन। आफूलाई भने काममा जान हतार भइसक्यो।
कमला,
हजुर दिदी,
लुगा धोएर सक्यौ?
सकिन लाग्यो, अब अलिकति बाँकी छ।
अनि छोरीको खबर के छ नि?
ठिकै छ दिदी छोरीको त, बरु छोरीको बाउको चाहिँ कहिल्यै बुद्धि आउने भएन।
के गर्छौ कमला, तिम्रो भाग्य नै यस्तै रहेछ। राम्रोसँग पढाउ छोरीलाई, पछि त्यही छोरीले तिमीलाई हेर्छ।
खोइ दिदी, उसलाई पढाउने आफ्नो धर्म हो, हेरौँ पछि के हुन्छ।
ल त म बाहिर जान लागेको, राम्रोसँग ढोका लाएर जाऊ ल कमला।
हुन्छ दिदी, हस्।
मम्मी, अनि ट्युसनको फी तिर्ने बेला भएछ, मिसले पनि भोलि लिएर आऊ भन्नुभएको थियो।
के गर्ने नानु, उता काम गरेको ठाउँमा पनि पैसा दिएको छैन, आएपछि दिउँला नि। बरु तिमीले ट्युसन नपढे हुँदैन?
हुँदैन, हुँदैन भनेपछि हुँदै हुँदैन।
आज पनि पिएर आउनु भएन? कति पिउन सकेको?
के भने रे तेरो मुख च्याटिदिउँ तँलाई त म आज
आन्टी,
तेरो
होइन, यो रमेशलाई के भएको हो? जति भने पनि नलाग्ने भयो। एक दिन होइन, दुई दिन होइन, यसरी दिनौँ पिएर जथाभावी झगडा गर्न लाज लाग्दैन?
यो हाम्रो घरको झगडा हो, तपाईँ किन आउनुभएको? जानुहोस् खुरुकन।
ए, यो तिम्रो घरको कुरा भयो होइन? यसरी दिनौँ जाँड रक्सी खाएर श्रीमती कुट्नलाई लाज लाग्दैन? तिमीले जुन व्यवहार दिनदिनै कमलामाथि गरिराखेको छौ नि, त्यो त महिला हिंसा हो। अहिले नै पुलिसलाई फोन गरिदेऊ।
भयो दिदी, पुलिसलाई फोन नगरिदिनु। मेरो भाग्य नै यस्तै रहेछ। एक्लो ज्यान भएको भए पहिले नै हाम फालिसक्थेँ। यही छोरीको मुख हेरेर बसिरहेको छु।
रमेश नसुध्रिने र सधैँ यस्तै हुने हो भने यहाँ बस्नु पर्दैन, कोठा खोजेर सरे हुन्छ, यहाँ बस्नु पर्दैन।
कोठा खोजेर सर्नु रे, हामी यहाँ त्यसै बसेको छ र पैसा तिरेर बसेको छ, पैसा अझ उल्टै कोठा सरेर जा अरे।
दिदी प्लिज कोठा सरेर जान नभन्नु न। यो अवस्थामा म यो सानो नानीलाई लिएर कहाँ जाउँ? बरु म उहाँलाई आफै सम्झाउँछु नि, बिस्तारै ठिक भइहाल्छ।
ल ल, तिम्रो मुख हेरेर मात्रै हो सम्झाउनु।
हस् दिदी।
तँलाई निउ खोजे होइन? भाइ म खान्न,
किन खान्न?
म खान्न।
अदिति, अदिति जाउँ खेल्न। ए होइन, तिमीहरू खेल, आज मलाई खेल्नु मन छैन। हुन्छ, म गएँ ल।
तँलाई म आज
आज पनि रमेशले रक्सी खाएर त्यो कमलालाई कुट्या जस्तो छ। जति भन्दा पनि नलाग्ने भयो यो रमेशलाई। आज त पुलिसलाई फोन नगरी भएन।
जनबहाल पुलिस कन्ट्रोल रानी पोखरी हजुर।
हेर्नुहोस् न, मेरो घरमा बस्ने एकजना मान्छेले सधैँ रक्सी खाएर श्रीमती कुटेर हैरानै गर्छ। तपाईँहरू आइदिनु पर्यो।
ल ठिक छ, तपाईँ चिन्ता नगर्नुहोस्, हामी प्रहरी पठाइहाल्छौँ है त।
तपाईँहरू कसले बोलायो तपाईँहरूलाई?
मैले बोलाएको।
यसरी सधैँभरि मादक पदार्थ सेवन गरेर कुटपिट र होहल्ला गर्दाखेरि छिमेकीलेसम्म असर पर्छ भनेर थाहा छ कि छैन? यो रमेशले जहिले पनि जाँड रक्सी खाएर श्रीमती पिट्छ।
उहाँले भनेको कुरो सत्य हो बहिनी?
मबाट गल्ती भयो हजुर, मलाई माफ गरिदिनुहोस्।
हेर्नुहोस् रमेशजी, यसरी मदिरा पिएर श्रीमती कुट्नु भनेको महिला हिंसा हो। तपाईँलाई हामी प्रहरी कार्यालय लैजान्छौँ, बुझ्नुभयो? अनि हामी कानुनअनुसार जे गर्नुपर्छ गरौँला। बहिनी, तपाईँ ढुक्क भएर बस्नुहोस्।
सर भइगयो, उहाँलाई छोडिदिनुहोस्, म आफै सम्झाइ बुझाइ गरौँला।
ल ठिकै छ, कमला बहिनीले भन्नुभयो मात्रै। अब आइन्दा यस्तो गल्ती भयो भने हामीलाई फोन गर्नुहोस्।
अबबाट यस्तो गल्ती गर्दिनँ सर।
ल ठिकै छ।
तँलाई मैले जानेछ, झार्नेछु।
दाइ, मलाई दुईवटा भाँडा माझ्ने साबुन दिनुहोस् न।
अरू केही दिउँ कि बहिनी?
अरू केही पर्दैन दाइ, बरु मेरो त्यो खाता हेरिदिनुहोस् न कति भएको छ। उता काम गर्ने ठाउँबाट अलिकति पैसा ल्याएको थिएँ, अलिकति भए पनि घटाउनु पर्यो भनेर।
बहिनी तिम्रो त 3575 बाँकी रहेछ।
3575 अरे? मलाई त 2800 बाँकी जस्तो लागेको थियो त।
2800 होइन बहिनी, 2850 चाहिँ थियो। पछि तिम्रो श्रीमानले आएर रक्सी र चुरोट लिएर गएर 3575 बनाएर गएका छन्।
रक्सी? अनि रक्सी चाहिँ किन दिनुभएको त? म त सक्दिनँ रक्सीको पैसा दिन।
त्यसो गरेर कहाँ हुन्छ बहिनी? बाँकी लैसकेपछि त पैसा तिर्नु पऱ्यो नि। बरु अबदेखि तिम्रो श्रीमानलाई बाँकी नदिउँला।
हे भगवान्, यो मान्छेले दुःख पनि कति दिन सकेको। साहुजी लिनु 2000, बाँकी म पछि दिन्छु नि है। बरु मेरो श्रीमानलाई रक्सी चाहिँ बाँकी नदिनु होला है।
ओइ कमला, अहिलेसम्म भात तयार भएको छैन?
तपाईँले कमाएर ल्याएर राखिदिनु भएको छ र पाक्ने? होइन, दुःख पनि कति दिन सकेको हँ? आफूले काम गरेर घरको काम एउटा फत्ते गर्नुभएको छैन, उल्टै दोकानमा गएर उधारो रक्सी खाने होइन?
ए मैले के एक दुई क्वार्टर रक्सी खाएको थिएँ, अबदेखि तैँले घरमा खानै नखुवाउने भइस होइन?
मैले मात्रै कमाएर कसरी घर खर्च धान्ने? छोरीको कपी किताब, घरमा रासन पानी कति गाह्रो हुन्छ सोच्नु भएको छ तपाईँले?
बाबा, सधैँ तपाईँले मम्मीलाई मात्रै दुःख दिनु हुँदैन नि। अरूका मम्मी बाबा भने कति मिल्छन्, तपाईँ भने सधैँ रक्सी पिएर झगडा मात्रै गर्नुहुन्छ।
ए छोरीलाई पनि पुरै पाठ पढाइसकिस् होइन त? ल ठिक छ, म यो खाना खान्न, मेरो भाग खाना तिम्रो आमा छोरी खाऊ, म हिँडेँ।
बाबा नजानुहोस् न कि बाबा नजानुहोस् न।
नगर
मम्मी मम्मी बाबालाई रोक्नु न क्या।
छोडिदियो छोरी, तिम्रो बाबाको बानी यस्तै हो, अहिले आइहाल्नुहुन्छ नि। जाऊ तिमी पढ, म खाना रेडी गर्छु।
सजी, खै एक क्वार्टर पाउँ त?
अस्तिकै तिर्न बाँकी छ, त्यहाँ माथि खाएर आएछौ, छैन हुँदैन।
तिम्रो पैसा खाएर म कहाँ जान्छु र? ल यो 200 रुपियाँ ल्याऊ, एक क्वार्टर देऊ।
कस्तो कस्तो मान्छे आउँछ यार, खायो आउँछ फेरि बाँकी माग्छ यार, कसरी दिने यार त?
गाली नगर्नु न, पैसा तिरिहाल्छु, किन गाली गरेर? पर्सि दिन्छु। ल ल भाइ।
बाँकी सधैँ बाँकी रहेर।
सर, कस्तो छ उहाँलाई?
उहाँ अहिले खतरा मुक्त हुनुहुन्छ। उहाँको आफन्तलाई खबर भइसकेको छ?
आफन्तलाई खबर गरिसकेका छ।
सायद उहाँहरू आउँदै हुनुहुन्छ होला।
डाक्टर साहब, डाक्टर साहब, कस्तो छ अहिले उहाँलाई? हामी भेट्न सक्छौँ?
उहाँहरूले समयमै हजुरको बिरामीलाई हस्पिटल ल्याएको भएर चाहिँ अहिले हजुरको बिरामी रमेशजी खतरामुक्त हुनुहुन्छ, हजुरको भेट्दा हुन्छ।
अनि त्यो ठक्कर दिएको गाडी नि?
तपाईँहरू चिन्ता नलिनुहोस्, गाडी र चालक हामीले नियन्त्रणमा लिइसकेका छौँ। बरु तपाईँले प्रहरी कार्यालयमा सम्पर्क गर्नुहोला है।
Thank you uncle.
Welcome नानु।
मेरो भाग भात तिम्रो आमा छोरी खा, म हिँडेँ।
बाबा नजानुहोस् न कि बाबा नजानुहोस् न।
नगर। धिक्कार छ मलाई, मैले आफ्नी देवी जस्ती श्रीमती र फुल जस्तो छोरीलाई पशुलाई गर्ने व्यवहार गरेँ। हे भगवान, मलाई सही बाटोमा डोर्याउने धैर्यता र शक्ति देऊ।
बाबा।
हजुर।
अब त तपाईँ पनि काम गर्न थालिसक्नुभयो, म फेरि ट्युसन जाऊँ?
हुन्छ नि छोरी, अब म मेरी छोरीलाई कुनै पनि कुराको समस्या हुन दिन्न, यो मेरो वाचा भयो। हुन्छ छोरी?
Thank you बाबा।
अनि छोरी, मम्मी त खुसी हुनुहुन्छ नि?
अनि बाबा तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा भन न नानु।
छ नि बाबा, छोरा मान्छे भनेको मानिस हो, दिल ठुलो हुनुपर्छ अरे। अनि छोरी मान्छे भनेको मान्छे हो, फकायो भने जे पनि मान्छे रे, तर पकाउनु चाहिँ जान्नु पर्यो नि। छोरी मान्छे भनेको मिठो पकाउने हुनुपर्छ, अनि छोरा मान्छे भनेको चाहिँ छिट्टो पकाउने हुनुपर्छ क्या बाबा। अब त बुझ्नुभयो नि। ऊ आउनुभयो, जानु क्या जानु।
ल ल ल। कमला, के तरकारी लिएर आयो?
के ल्याउनु, त्यही आलु त हो नि।
आज सिमी र आलुको तरकारी खाने है। कमला, मलाई माफ गरिदियो है, मैले मादक पदार्थ सेवन गरेर तिमीहरूलाई अनावश्यक दोष दिएँ र मेरो आफ्नो जीवन मात्र नभई परिवारको जीवनमा पनि खेलबाड गरेँ कमला।
ठिक भन्नुभयो बाबा, रक्सी खायो भने आफ्नो जीवन मात्रै होइन, आफ्नो परिवारको जीवनमा पनि असर गर्दछ। अस्ति मैले समुदाय प्रहरी साझेदारी कार्यक्रममा पनि सुनेको थिएँ, मादक पदार्थको सेवनले घरेलु हिंसा पनि निम्ताउँछ अरे।
अबदेखि तपाईँले हामीसँग वाचा गर्नुपर्छ ताकि यस्तो गल्ती कहिले गर्दिनँ भनेर।
हुन्छ कमला, अबदेखि आइन्दा मबाट यस्तो कार्य कहिले हुने छैन र तिमीहरूलाई अनावश्यक रूपमा दुःख कष्ट पनि दिने छैन भनेर वाचा गर्छु। अबदेखि म यो घरमा तिमीहरूलाई पुरै समय दिन्छु कमला। तिमीले आफूले दुःख पाएर पनि छोरीलाई राम्रो संस्कार र शिक्षा दिएकी छौ। अब हामी दुईजना मिलेर छोरीको सुन्दर भविष्यको निर्माण गर्नुपर्छ कमला।
बाबा, मम्मी, म खेल्न जाऊँ?
हुन्छ छोरी।
ल ल जाऊ, टाइममा आऊ ल घर।
मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।